नमस्कार। अघिल्लो भिडियोमा हामीले एससी मोडल सेट 2082 पहिलो सेटको क्वेसन नम्बर 3 सम्म गरेका थियौँ। अब हामी क्वेसन नम्बर 4 देखि लगातार गर्न गइरहेका छौँ। यो पुरै सेट हामीले सक्छौँ, एउटा दुईटा अब कतिवटा भिडियोमा हुन्छ हैन, अब पार्टहरू बनाएर हुनसक्छ धेरै लामो भयो भने। अब सुरु गरौँ। आजको यो क्वेसन नम्बर 4 मा छ। यो सिडिसीमा भयो, सिडिसीले दिएको क्वेसन हो मोडल सेट। एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न बैंक गएछ। उक्त दिनको मुद्रा विनिमय अनुसार अमेरिकी डलर एकको खरिद दर। अब यहाँ के छ, खरिद दर र बिक्री दर छ। खरिद दर र बिक्री दर कति दिएको छ, एक डलरको एक डलर है त, अमेरिकी डलरलाई यो चिन्ह अलि भएन, एक डलर बराबर कति छ त खरिद दर रु 132 छ। त्यसै गरेर बिक्री दर के छ त, एक डलरको कति छ त बराबर रु कति छ 133। यो चाहिँ हामीलाई के कति दिएको छ त, खरिद दर र बिक्री दर दिएको छ। अब हामी पहिलो नम्बरमा जाउँ। ए नम्बरमा भनेको छ सो मानिसले कति छ त रु 3,32,500 सँग अमेरिकी डलर साट्दा कति डलर प्राप्त गर्दछ। अब यहाँ हेरौँ है त, रु 3,32,500 भनेको कति अमेरिकी। अब यसमा हेर्नुपर्छ, अब उसले किन्ने हो, किन्ने भएपछि सामान्य हिसाबले हेर्ने हो भने किन्ने भएपछि खरिद दर, तर यहाँ चाहिँ यसमा चाहिँ ठ्याक्कै यो खरिद दर कसको हो, बैङ्कको। यो जान्नुपर्ने कुरा है। यो खरिद दर के हो त, बैङ्कको। उसले त बैङ्कले बेचेपछि मात्र उसले किन्ने हो। त्यो भएर हामीले यस्तोमा के खरिद्ने भनेपछि हामीले के लगाउँछौँ, बिक्री दर भनेर युज गर्छौँ है त। यो भनेको के हुन्छ त, 332500 इन्टु सरी, अब यहाँ हेरौँ है, डलर ठुलो कि नेपाली रुपियाँ ठुलो त, यहाँ त डलर ठुलो छ। ठुलोलाई सानोमा लाने भए गुणान गर्थ्यौँ, सानोलाई ठुलोमा ल्याउँदाखेरि के गर्नु पर्यो, अब यहाँ हेरौँ है त, यो ठुलोमा लाँदा हामीले भाग गर्छौँ 100 कतिले, हामीले यो लाउनु पर्यो बिक्री दर 133 ले भाग गर्छौँ, कति आउँछ त, यसको उत्तर आउँछ, यसलाई क्यालकुलेट गरेर हेरौँ, यो कति आउँछ त, 2500 के आउँछ त डलरमा 2500 डलर आउँछ है त। यहाँ अलिकति 2500 डलर आउँदो रहेछ। अब हामी यस्तै गरेर अब बी नम्बरमा जान्छौँ। सोही दिन उसको साथीले अमेरिकी डलर 2800 साट्दाखेरि कति नेपाली रुपियाँ पाउँछ। अब 2800 डलर भनेको साट्नु पर्यो भनेपछि हामीले नेपाली रुपियाँ त सानो हो, त्यही भएर हामीले मल्टिप्लिकेसन गर्छौँ 2800। अब उसले डलर किन्दाखेरि हामीले के लाउनु पर्छ, इन्टु हामीले यसको खरिद दरबाट बल्ल गर्छौँ 132। हामीलाई ब्याङ्कले 132 रुपियाँमा साटिदिन्छ, हामीले हाम्रो नेपाली रुपियाँले उसले फेरि कतिमा दिन्छ, 133 रुपियाँ उसले त्यसरी चाहिँ लिन्छ। अब यसलाई 2800 इन्टु अब के गर्नु पर्यो त, 2800 डलर साट्दा कति रुपियाँ नेपाली पाउँछ भन्छ। अब यसलाई हामीले क्यालकुलेट गरौँ है त, 2800 इन्टु 132, 132 भनेको कति आउँछ त, 3,69,600। यो चाहिँ नेपाली रुपियाँ उसले के गर्ने रहेछ? पाउँदो रहेछ। अब हामीले सी नम्बरमा जान्छौँ। अब हामी सी नम्बरमा हेरौँ है। यहाँ सम्झिनु पर्ने के, हामीले किन्ने हो भने किन्दाखेरि बिक्री दरको युज गर्नुपर्छ, बेच्दाखेरि खरिद दर युज गर्नुपर्छ। अब ब्याङ्कले किन्ने भन्यो भने फेरि के हुन्छ, यही नै राख्नु पर्यो। यसको खरिदमा खरिद हुन्छ, बिक्रीमा बिक्री हुन्छ, अथवा कहिलेकाहीँ नोट सटाई केन्द्र भनेर भन्न सक्छ है त। अब हामी के भनेको छ त सीमा, 10 दिनपछि के भयो त, 1 अमेरिकी डलरको बिक्री दर कति भएछ, त्यति भएछ अरे। अब 1 डलरको के बिक्री दर माथि कति थियो, यति थियो। अब यहाँ के आयो, बिक्री दर 10 दिनपछि है, 10 दिन पछिको कुरा। 1 डलरको बिक्री दर कति हुन्छ नेपाली रुपैयाँमा, 138.32 रुपैयाँ भयो भने अब कति के भनेछ हुन्छ भने नेपाली मुद्रा कति प्रतिशतले अवमूल्यन भएछ। अब अवमूल्यन भनेको हाम्रो नेपाली रुपैयाँ अवमूल्यन भयो भने 1 डलर बराबर धेरै नेपाली रुपैयाँ हुन्छ है त। नेपाली मूल्यको भाउ घट्यो है त, भनेको नेपाली मूल्यको भाउ घट्नु भनेको 1 डलरमा धेरै पैसा पाउनु, अवमूल्यन हुनु भनेको नेपालीको भेल्यु कम, जति कम भयो उता डलरको भेल्यु बेसी भयो, हामीले किन्दाखेरि बेसी लाग्ने भयो, भनेको साट्दा बेसी आउने भयो। अब यहाँ हेरौँ है त, अब यहाँ ग्याप कति भयो त है त। अब पुरानो, अब के यो मूल्यमा के छ फरक, बिक्री दरमा आएको फरक, जसलाई हामीले के पनि भन्छौँ, अवमूल्यन रकम पनि भन्छौँ है त। त्यो कति हुन्छ त, 138.32 माइनस कति त, अहिले कति छ, पहिला हाम्रो कति थियो त, 133, 133। यो भनेको कति आउँछ त, 5 रुपैयाँ 32 पैसा हुन्छ होला है नि त। 138.32 32 32 100 कति आयो त, 5 रुपियाँ 32 पैसा भयो है त। अनि अब हामीले हेरौँ है त, अब हामीलाई यहाँ यो यसकोमा अब हामीले के निकाल्नुपर्छ, अवमूल्यनको प्रतिशत निकाल्ने। अवमूल्यन प्रतिशत भनेको अवमूल्यन रकम, त्यो त सुरुको मूल्यमा अवमूल्यन हुने हो। अब के सुरुको बिक्री दर इन्टु 100% गर्छौँ। अब यसलाई हेऱ्यौँ भने कति हुन्छ त, 5.32 अपन 133 इन्टु 100% है त। अब हेऱ्यौँ भने कति आउँछ होला त, 5.32 भागा 133, यो भनेको कति आउँदो रहेछ, 4% आउँदो रहेछ। यो चाहिँ हाम्रो 4 नम्बर चाहिँ हामीले सक्यौँ है त। अब हामी 5 नम्बर प्रश्नमा जान्छौँ।
5 नम्बर प्रश्न रहेको छ। यहाँ हेर्नु हो भने वर्ग आधार भएको पिरामिडको उचाइ कति छ? 21 सेन्टिमिटर छ र आधार भुजाको लम्बाइ 20 सेन्टिमिटर छ। एउटा अब हामीले के गरौँ भने एउटा पिरामिड बनाउँ है त। यो के त वर्ग आधार, यहाँ अलिकति नमिल्ला, वर्ग आधार यो भनेको चारवटै भुजा के छ? बराबर छ, यो 90 पनि छ। वर्ग आधार भएको पिरामिड, पिरामिड भनेपछि सबै एउटै बिन्दुमा के गर्ने भयो त? जाने भए। अब यसको के दिएको छ? वर्ग आधार भएको पिरामिडको उचाइ कति छ अरे? भर्टिकल हाइट, यो यहाँ हेरौँ सेन्टरसँग हाइट, यो हाइट कति छ अरे? 21 सेन्टिमिटर छ अरे है, देखियो कि देखिन, 21 सेन्टिमिटर छ अरे है त। अनि भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ 20 सेन्टिमिटर छ अरे। अब के भनेको छ? ए नम्बरमा जाउँ। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन्? एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, चारवटा। चारवटा के हुन्छन् त? त्रिभुजाकार सतह हुन्छन् है त। कतिवटा हुन्छन् त? चारवटा त्रिभुजाकार सतह हुन्छन्। त्यसै गरेर अब हामीले हेर्छौँ नेक्स्ट क्वेसनमा हामीलाई के भनेको छ? उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् अरे। अब यहाँ हामीलाई बीमा हामीलाई के भनेको छ? उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। छड्के उचाइ भनेको मानौ यहाँदेखि यसरी आएर यहाँको यो आधार भुजासँग के हुने गरी, आधार भुजासँग लम्ब हुने, के हुने? आधार भुजासँग लम्ब हुने त्यो भुजालाई चाहिँ के भनिन्छ? छड्के उचाइ भनिन्छ है त। आधार यो त्रिभुजाकार पार्टको उचाइ चाहिँ के हो? छड्के उचाइ हो। पिरामिडको छड्के उचाइलाई के भनिन्छ? याल भनिन्छ है त। यहाँ अब हाम्रो के छ? आधार भुजा ए मानौँ, यसलाई ए भने कति हुन्छ? 20 सेन्टिमिटर भयो। अनि पिरामिडको उचाइ कति छ त? उचाइलाई हामीले याच भन्छौँ, भर्टिकल हाइट, यो भर्टिकल हाइटलाई चाहिँ याच भन्यौँ, 21 सेन्टिमिटर। अब छड्के उचाइलाई हामीले के भन्छौँ? याल बराबर वाट. हामीले अब यो याल निकाल्नलाई याल बराबर, अब हाम्रो यहाँ हेरौँ है त, यो एउटा यहाँबाट एउटा बनायौँ भने यो एउटा राइट एङ्गल ट्रायङ्गल भन्छ है त, यो समकोणे त्रिभुज भन्छ, जसको ए आधार भनेको यो ए बाई टू हुन्छ, यो याल हो, यो याच हो। अब हामीले पाइथागोरस साध्य युज गऱ्यौँ भने h square is equals to P square plus B square भनेको के हुन्छ त फर्मुलामा? एच स्क्वायर is equals to यो भनेको यालको स्क्वायर भनेको अब यहाँ रुटबाट राखौँ, h square is equals to P square भनेको h square plus A by टूको whole square हुन्छ, हाम्रो यो फर्मुला हुन्छ। अब हेरौँ यसमा राखेर भेल्यु राख्यौँ भने रुटभित्र एच भनेको हाम्रो 21 को स्क्वायर प्लस ए भनेको 20 बाई टूको होल स्क्वायर, यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने के आउँछ होला त? 21को स्क्वायर कति हुन्छ त? 20को स्क्वायर ऊ भएपछि 241 होला, 21 इन्टु 21 441, 441 प्लस 20 अपन 2 भने 10, 10को स्क्वायर 100, रुटभित्र कति आयो? 541 आयो। हाम्रो यो चाहिँ के भयो? यति सिएम चाहिँ हाम्रो के भयो त? छड्के उचाइ भयो।
अब हामीले सी नम्बरमा जान्छौँ। सी नम्बरले हामीलाई भनेको छ उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेमी रु 5 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्दछ भनेको छ है। अब पिरामिडको पुरा सतहको क्षेत्रफल के हो त? पिरामिडको पुरा सतहको क्षेत्रफल के हुन्छ त? अब पिरामिडको पुरा सतहको क्षेत्रफल भनेको के हो त? ए स्क्वायर भनेको आधारको क्षेत्रफल प्लस 2AL। यो चाहिँ के हो त? आधारको क्षेत्रफल प्लस छड्के सतहको क्षेत्रफल चाहिँ पिरामिडको पुरा सतहको क्षेत्रफल हुन्छ। अब हामीले यहाँ हेऱ्यौँ भने ए स्क्वायर भनेको कति हुन्छ त? ए भनेको 20 को square plus 2 into 20 into root over कति आयो त? 541। यो भर्खरै निकालेका छौँ हामीले है त। 20 को स्क्वायर 400 प्लस 2 20 दुना 40 इन्टु रुट ओभर 541। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउला त? 40 रुट कति? 541 को रुट कति हुन्छ? 541 रुटमा 400 प्लस 40 इन्टु 23.26 इन्टु 40 प्लस 400 कति आउँदो रहेछ? 1330.38। यो एग्रिगेट गर्दाखेरि यति आयो है त। अब यसलाई यो हाम्रो सिएम स्क्वायर आयो। अब हामीलाई यहाँ के दिएको छ? प्रति वर्ग सेमी कति छ? 1 सिएम स्क्वायर भनेको कति हो त? प्रति वर्ग सेमी रु 5 का दरले रु 5 भनेपछि अब जम्मा खर्च बराबर कति हुन्छ त? 1330.38 इन्टु 5। यो गऱ्यौँ भने कति आउला? 6651.88 आउँछ। यो चाहिँ हाम्रो के भयो त? यति रुपियाँ खर्च लाग्दो रहेछ। भनेपछि हामीले 5 नम्बर क्वेसन पनि गरिसक्यौँ है त। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। यहाँ क्वेसन नम्बर 6 मा छ, चित्रमा सोली र बेलना मिलेर बनेको धातुको ठोस वस्तु दिएको छ। तलको बेलना माथिको सोली दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यास बराबर छ अरे, भनेको यहाँको अर्धव्यास र यो पार्टको अर्धव्यास र यो बराबर छन्। बेलनाको उचाइ 40 सेन्टिमिटर र सोलीको उचाइ 24 सेन्टिमिटर रहेको छ र आधारको अर्धव्यास कति छ त? 7 सेन्टिमिटर छ। पहिला दिएको कुराहरू लेखौँ है त। दिएको छ हामीलाई के के? सोलीको उचाइलाई हामीले H1 गरौँ है त। दुईटा उचाइ छन् हाम्रो, बराबर 24 सेन्टिमिटर छ। अनि बेलनाको उचाइ चाहिँ के छ, यसलाई H2 गरौँ, बराबर 40 सेन्टिमिटर। हामीलाई यो दुईटा कुराहरू अनि अर्को आधारको अर्धव्यास, आधारको अर्धव्यास कति दिएको छ त, आर भनेको 7 cm, दुईटैको आधार एउटै छ है त। अब हामीले ए नम्बरमा जाउँ। ए नम्बरमा छ सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ भनेको छ है त। अब हामीले के निकाल्नु पर्यो, सोलीको वक्र सतहको क्षेत्रफल, वक्र सतहको, अब सोलीको वक्र सतहको क्षेत्रफललाई हामीले बराबर के हुन्छ त, आधारको परिधि इन्टु छड्के उचाइ भनेको पाई आरएल है त। के हुन्छ त, पाई आरएल चाहिँ के हुन्छ हाम्रो यसको वक्र सतहको क्षेत्रफल हुन्छ। अब हामीले के गर्छौँ त, अब बी नम्बरमा जान्छौँ। यहाँ हामीलाई के भनेको छ, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। अब हामीले यो दुईटाको आयतन निकाल्नलाई अब हामीले के गरौँ, यहाँ हामीलाई अब यहाँ हेर्नु है, यहाँ बेलनाकार भागको आयतन र सोलीको भागको आयतन पनि भनेको छ, त्यही भएर हामीले छुट्टा छुट्टै निकालौँ है त। पहिला हामीले के गरौँ, सोलीको आयतन निकालौँ है त, यसलाई हामी V1 गरौँ है त। सोलीको आयतनलाई हामीले के गरौँ, V1 गरौँ। यसको हाम्रो फर्मुला के हो त, 1/3 पाई आर स्क्वायर एच है त। सोलीको आयतनको सूत्र के हो त, 1/3 पाई आर स्क्वायर एच हो है त। त्यसै गरेर अब बेलनाको हाम्रो के हुन्छ त, पाई आर स्क्वायर एच हुन्छ। त्यही भएर अब हामीले के गरौँ, 1/3 पाई आर स्क्वायर एच भनेको त अब यसको सोलीको उचाइ फेरि H1 हो। 1/3 इन्टु 22/7 इन्टु are भनेको 7 को स्क्वायर इन्टु एच भनेको 24, एउटा 7 एउटा 7 गयो, ओके, एकानी 8 3 24, 22 इन्टु 7 इन्टु 8 कति हुन्छ त, यहाँ क्यालकुलेटरमा हानौँ, 22 into 7 into 8 1232 centimetre cube हो है त। अब फेरि हामीले के गर्छौँ त, बेलनाको आयतन गर्छौँ, यसलाई हामीले V2 गरौँ, बराबर के हो त, पाई आर स्क्वायर H2। किन हामीले यहाँ अब बेलनाको लागि H2 गरेको छौँ, त्यही भएर pi r square H2, pi r square h formula हो, H2 चाहिँ हाम्रो एचलाई चाहिँ त्यसरी गरेको छ। 22/7 इन्टु 7 को स्क्वायर इन्टु H2 भनेको हाम्रो कति छ त, 40 छ, 40 छ, 7 र एउटा 7 गयो, 22 चौको 88, एउटा 0 इन्टु 7, एउटा 7 बाँकी छ अझै, 0 8 7 56, 8 8 8 7 56, 56 5 61, 61 60। यो हाम्रो के भयो त, 61 60 चाहिँ हाम्रो सिएम क्युब, यो के भयो त, बेलनाको आयतन आयो। अब हामीले के गर्छौँ, अब ठोस वस्तुको आयतन जसलाई हामीले भी मात्रै गऱ्यौँ भने V1 plus V2, मैले यति हटाइदिएँ अहिले किनकि हाम्रो यहाँ सी नहट्ला जस्तो लाग्यो। अब V1 भनेको कति छ, 1232 प्लस 6160, यो गऱ्यो भने कति आउँछ त, 739202 cm cube आयो। यो चाहिँ हाम्रो ठोस वस्तुको आयतन भयो। अब हामी सी नम्बरमा जान्छौँ। यहाँ सी नम्बरले के भन्छ? सी नम्बरमा छ बेलनाकार भागको आयतन र सोली भागको आयतन तुलना गर्ने अरे। अब बेलनाको आयतन अब तुलना गर्ने भनेको स्टुमा राखेर अब सोली, अब यहाँ हामीलाई जुनलाई अगाडि भनेको छ त्यसलाई त्यही अनुसार राख्नुपर्छ है। यहाँ बेलनाको र सोलीको, सोलीलाई पछाडि राख्नु भनेको छ, त्यही अनुसार राख्नु पर्यो। सोलीको आयतन यो भनेको के छ हेरौँ है त, V1 is to V2 गर्नु पर्यो। यो बेलनाको पहिला राख्नु पर्यो 6160 is to है त 1232। अब यसलाई काटकुट गऱ्यौँ भने के आउँछ होला त हेरौँ है त। यसलाई काट्यौँ भने यसको ठ्याक्कै पञ्चे 12 पञ्चे 60 32 यो गऱ्यो भने कति आउँछ त 5:1 आउँछ। ठ्याक्कै 5ले भाग, यसलाई यसले भाग गऱ्यो भने 5ले जाँदो रहेछ, त्यही भएर 5:1 आयो। यो हाम्रो के भयो त सकियो। अब हामी अहिले हामीले क्वेसन नम्बर 6 सम्म सकायौँ। अब हामी क्वेसन नम्बर 7 मा जाउँ। यहाँ दिएको छ एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ। अब यहाँ पहिला दिएको कुराहरू लेखौँ है त। कोठाको लम्बाइ बराबर कति छ? 14 फिट छ। चौडाइ कति छ त? 13 फिट छ र उचाइ छ, यो एल भयो, यो बी भयो, यसलाई एच, एलबिएच के के छ नि त अर्को 10 फिट छ है त। अनि ढोका कति बाई कतिको छ अरे? उक्त कोठामा 3 फिट किनारा भएको दुईवटा वर्गाकार झ्याल है त, अनि दुईवटा के छन् ढोका पनि छ अरे। अब झ्यालको क्षेत्रफल निकालिदिउँ है त। झ्यालको एउटा झ्यालको है, एकवटा झ्यालको क्षेत्रफल निकाल्यौँ भने यो कति हुन्छ? यसलाई A1 गरिदिउँ, बराबर कति छ? 3 वर्ग फिट, 3 फिटको के छ किनारा भएको वर्गाकार झ्याल छ भनेपछि एल स्क्वायर हुने भयो, 6 को स्क्वायर कति हुन्छ? 36 भयो। यो स्क्वायर फिट है, SQFT square feet भयो। त्यस्तै गरेर ढोका के छ दुईवटा कति बाई, अब एउटा ढोकाको हेरौँ है त। एउटा ढोकाको क्षेत्रफल यसलाई हामीले A2 गरिदिउँ है त, अलि पछि राख्न सजिलो हुन्छ। अब यहाँ कति दिएको छ? सिधै 6 फिट इन्टु 3 फिट, यो भनेको 6 तिया 18 SQFT square feet भयो है। यो दुईवटा चाहिँ हामीले निकालिहाल्यौँ। अब हामीले के गर्छौँ त? ढोका र झ्याल बाहेक उक्त कोठाको 4 भित्ता र सिलिङ। अब यो 4 भित्ता पहिला के जान्नु पर्यो? कोठाको 4 भित्ता र सिलिङको क्षेत्रफलको सूत्र के हो त? 2h into L plus B, यो 4 भित्ताको प्लस सिलिङको L into be हो है त। यो हाम्रो चार भित्ता र सिलिङको क्षेत्रफल चाहिँ के हुन्छ? 4 भित्ताको 2h into L plus B अनि L into be चाहिँ सिलिङको। अब यहाँ के निकाल्नु पर्यो? अब झ्याल र ढोका त त्यसकोमा त अब पेन्ट लगाइँदैन, ढोका बाहेक। अब के त यो यसलाई हामीले A3 गरौँ है त, यसलाई बाहेकको A3 सम्झ्यौँ, बराबर के हुन्छ 2h, अब यहाँ into L plus B into L into B minus के हुनु पर्यो, यहाँ झ्याल कतिवटा छन्, झ्याल दुईवटा छन्, 2a1, अघि मैले a1 र a2 गरेको त्यही भएर है, माइनस अब ढोका कतिवटा छन् र दुईवटै ढोका छन् भनेपछि 2a2। अब यसलाई भ्यालु राखेर हेरौँ है त। 2 इन्टु एच भनेको हाम्रो कति छ त 10, एल प्लस बी भनेको 14 प्लस 13, सरी यहाँ प्लस हो, प्लस एल इन्टु बी भनेको 14 इन्टु 13, यो छुट्टै भयो है त, माइनस 2a1 भनेको 2 इन्टु 36 माइनस 2 इन्टु 18। यो चाहिँ हाम्रो क्यालकुलेट भयो। अब यसलाई अलि यताबाट गरौँ है त, नहट्नु रहेछ उता। 10 दुना 20, 20 इन्टु 14मा 13 जोड्यो भने 27, 27 प्लस 14 इन्टु 13 गर्दाखेरि कति आउँछ त, 13 चौको 52, 52को 2, 13 एकानी 13, 13 र 5 17, 172 आउँछ जस्तो लाग्यो। कति, 14 इन्टु 13 182 चाहिँ आउँदो रहेछ, माइनस 36 दुना 72 माइनस 18 दुना 36। अब 20 इन्टु 27, 27 दुना 56, 560 प्लस 182 माइनस 72 माइनस 36, यो गऱ्यो भने कति आउँछ त, 182 प्लस 560 माइनस 72 माइनस 36, यो कति आउँदो रहेछ, 634 के भयो त स्क्वायर फिट आयो। यति चाहिँ आयो। अब यहाँ हामीलाई के भनेको छ, कतिका दरले प्रति वर्ग फिटको रु 36, 1 स्क्वायर फिट भनेको वर्ग फिट बराबर कति छ, रु 36। अब जम्मा खर्च भनेको कति आउँछ त, यो जम्मा खर्च भनेको के भयो त, 36 इन्टु 634 बराबर कति आउँछ त, 36 इन्टु 634 इन्टु 36 गरौँ त 22,824 रुपियाँ के गर्दो रहेछ, खर्च आउँदो रहेछ। के हाम्रो यहाँ क्यालकुलेट त बिग्रेको छैन होला, यहाँ अब क्यालकुलेट चाहिँ ठिक छ होला नि। 10 दुना 20, 27, 27 दुना ओहो 54 भनेपछि यहाँ अलिकति बिग्रिएछ, 560 भनेपछि यहाँ 14, 614, 614 गऱ्यो भने कति हुन्छ त, यहाँ एकचोटि क्यालकुलेट गरौँ है त। 20 इन्टु 27, 20 इन्टु 27, 20 इन्टु यहाँ अघि हाम्रो यहाँ बिग्रिएछ है, अलिकति यहाँ बिग्रेछ, यहाँ 3 रहेछ, 3 भएपछि यहाँ 9 हो, 9 भनेपछि यहाँ पनि कति भयो 9, यहाँ आयो 18, यहाँनिर चाहिँ बिग्रिएर छ 18 माइनस 36, माइनस 18 माइनस 36 गर्दाखेरि यो कति हुन्छ? यो हुन्छ 540 र 800 कहाँ गयो, यो हुँदो रहेछ 668 स्क्वायर फिट। अलिकति यहाँ क्यालकुलेट चाहिँ बिग्रेछ। यो गर्दाखेरि 668 इन्टु 36 गऱ्यो भने कति हुन्छ त? 24,048 चाहिँ हुँदो रहेछ यो रुपैयाँ। अब हामी क्वेसन नम्बर सीमा जाउँ है त। क्वेसन नम्बर सीले हामीलाई के भनेको छ, यसरी यसको बी नै छ, एमा हामीले अहिलेसम्म के गर्यौँ, एकै गर्यौँ। अब बीमा बजारमा भएको महँगीले गर्दा सोही भागमा रङ लगाउँदा प्रति वर्गफिटमा पहिलेको भन्दा एक तिहाईले बढ्दा, अब एक स्क्वायर फिट भनेको के हुन्छ, 36मा कतिले बढ्यो रे, 36 प्लस 36 को के भयो, 1/3 भागले बढ्यो रे। भनेको कति हुन्छ, 3 एकानी 3 12, 12 भनेपछि 36मा 12 बढ्दाखेरि कति भयो, 36 48, 48 रुपैयाँ भएछ बढेपछि है त। अब कतिले वृद्धि हुन्छ खर्च भनेको छ। अब जम्मा खर्च भनेको अब एरिया त एउटै हो, बराबर 48 इन्टु 668 गर्ने, कति आउँछ त, 668 इन्टु 48 गर्ने, गर्दाखेरि कति आयो, 32,064 रुपियाँ आयो। अब हामीले यहाँ के भनेको छ, जम्मा खर्च कतिले वृद्धि हुन्छ भनेको छ। खर्च चाहिँ अब खर्चमा वृद्धि कति हुन सक्छ त भनेको 32,064 माइनस 24,048 कति आउँछ त? यो गऱ्यो भने कति आउला त? यो आउँछ माइनस 24,048 गऱ्यो भने रुपैयाँमा कति आयो त? 8016। यतिले चाहिँ के हुँदो रहेछ? वृद्धि हुँदो रहेछ है त। यतिले वृद्धि हुँदो रहेछ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 रहेको छ। अब क्वेसन नम्बर 8 मा हेरौँ। यहाँ हामीलाई के दिएको छ? 3 र 243 का बीचमा तीनवटा गुणोत्तरीय मध्यमाहरू छन्। यो हाम्रो जियोमेट्रिक सिरिज है, गुणोत्तर श्रेणीमा रहेको रहेछ। अब पहिलो पद ए, अन्तिम पद बी र गुणोत्तर मध्यमाको सङ्ख्या यान दिएको अवस्थामा समान अनुपात आर निकाल्ने सूत्र लेख्नुहोस् भनेर हाम्रो पहिलो क्वेसन छ। अब हामीलाई पहिलो पद ए दिएको छ अनि अन्तिम पद बी र मध्यमाको सङ्ख्या यान दिएको बेलामा आर निकाल्ने हाम्रो सूत्र खासमा के हुन्छ त है त? अन्तिम पद, हाम्रो अन्तिम पद बी भयो भने बी बराबर के हुन्छ त? ए इन्टु आरको पावर एन माइनस 1 हुन्छ। यो हाम्रो अन्तिम पदको फर्मुला हो। अब यसैबाट निकाल्यौँ भने आर बराबर के हुन्छ त? बी बाई ए को पावर 1 बाई एन माइनस 1, यो पावरमा है त। यो चाहिँ हाम्रो के हुन्छ? यसको फर्मुला हुन्छ। अब हामी दोस्रो यो ए को चाहिँ हामी सकाइहाल्यौँ। अब हामी दोस्रोमा जाउँ, दिएको तेस्रो श्रेणीको तेस्रो मध्यमा कति होला? अब हामीलाई यही फर्मुला लाएर हामीले के गर्छौँ त, यहाँ जम्मा जम्मी पद, अब यहाँ अब दिएको अनुक्रम कस्तो खालको छ त हेरौँ है त। 3 कमा मध्यमा 1 एउटा, M2 M3। अब यहाँ हेर्नु त तीनवटा गुणस्तरीय मध्यमा छन् भनेका M1 M2 र M3 छन्, अनि अर्को 2 4 3। अब यानको भ्यालु यहाँ कति भयो, 1 2 3 4 5। यहाँ पदको सङ्ख्या कति भयो त, 5 भयो। अब ए बराबर 3 छ, बी बराबर अन्तिम पद 243 छ। अब हामीले आर को यही भर्खरको फर्मुला लाएर गऱ्यौँ भने बी बाई ए को पावर 1 बाई एन माइनस 1, यही फर्मुला लाएर हामीले कन्टिन्यू गर्दै गयौँ भने बी भनेको 243 भागा 3 को पावर 1 अपन 5 माइनस 1, यो भनेको कति हुन्छ त, 243 बाई 3 गऱ्यौँ भने कति आउँछ त, 2 24 8 3 24 81, 81को पावर के हुने भयो, 1 अपन 4 हुने भयो। यो भनेको कति आउँछ त, 81को पावर 1 अपन 4 भनेको कति आउँछ त, सायद 3 नै आउँछ है त, 3 आउँछ। 3 3को स्क्वायर 9, 9को स्क्वायर 7 81, 81को स्क्वायर सरी 3 3 9 3 27 3 81 3 243 भनेपछि ठ्याक्कै त्यही रहेछ। अब आरको भेल्यु त हाम्रो के आयो, आइसक्यो। अब हामी यो आर दिएपछि हामीलाई तेस्रो भनेको M3 भनेको के हो त, हामीले के गर्छौँ, बी बराबर ए इन्टु आरको पावर एन माइनस 1। अब एन भनेको 3 राखेर गर्नु पर्यो। M3को फर्मुला के हुन्छ त, अब M3को मान भनेको हाम्रो थर्ड तेस्रो मध्यमा हाम्रो के हुन्छ त, यहाँ हेऱ्यौँ भने यो भनेको ए आरको पावर एन माइनस 1 गऱ्यौँ भने एआर स्क्वायर। ए भनेको कति हुन्छ त, ए भनेको जस्तो यस्तो हुन्छ, ए हुन्छ, एआर हुन्छ, एआर स्क्वायर हुन्छ हैन। यस्तै गर्दै एआर क्युब डट डट हुँदै हुँदै लास्टमा बीसम्म जान्छ। भनेपछि पहिलो दोस्रो तेस्रो, अब यहाँ मध्यमा तेस्रो भनेपछि एउटा दुईटा तेस्रो मध्यमा भनेको छ है। हामीलाई यहाँ के भनेको छ, श्रेणीको तेस्रो मध्यमा के गर्नु पर्यो, कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ है त हामीले। अब तेस्रो मध्यमा कति हुन्छ त हेरौँ है त। अब यहाँ हामीले यसलाई क्यालकुलेट गरेर हेरौँ, तेस्रो मध्यमा कति हुन्छ त। यहाँ तेस्रो मध्यमा भनेको यहाँ हाम्रो यहाँ चौथो पद हुने रहेछ, पहिलो मध्यमा दोस्रो मध्यमा तेस्रो मध्यमा भनेपछि हाम्रो यहाँ के भयो त, एआर क्युब। ए भनेको हाम्रो कति छ, 3 इन्टु are भनेको 3 को पावर 3 भनेको कति आउँछ, 3 3 9 3 27 81 आउने रहेछ। हाम्रो M3 त आयो। अब हामी सी नम्बरमा जान्छौँ है त। सी नम्बरले यो भनेको 3 इन्टु 27 हो, त्यो भनेको 81। सी नम्बरमा हाम्रो भनेको छ 3 र 243 को समानान्तरीय मध्यमा र गुणस्तरीय मध्यमा कुन र कतिले ठुलो छ भनेको छ। अब हामीलाई यहाँ ए बराबर 3 र बी बराबर 243 दिएको बेला अब हामीले एएम अर्थमेटिक मिन भन्छौँ, यो समानान्तरीय मध्यका, यसलाई हामीले के भन्छौँ, समानान्तरीय मध्यिका भन्छौँ अथवा मध्यमा भन्छौँ। अर्थमेटिक मिन भनेको हाम्रो के हुन्छ, A plus B by 2 हुन्छ है त। A plus B by 2 भन्यो भने कति हुन्छ त, ए प्लस बी भनेको कति आउँछ, 3 प्लस 243 अपन 2 गऱ्यो भने 246 बाई 2 भनेको 100 कति भयो त? 23 भयो। त्यस्तै गरेर गुणोत्तरीय मध्यमा भनेको हामीलाई जियोमेट्रिक मिन भन्छौँ। यो भनेको रुटभित्र एबी, यो भनेको 3 इन्टु 343, यो भनेको कति हुन्छ त? यो भनेको 3 को पावर 5, यो भनेको 3, 3 को पावर 6 भनेको यो 27 हुन्छ होला, 27 हुन्छ कि 81 हुन्छ? यसलाई हामीले हेरौँ, 3 इन्टु 343 1029, यसलाई हामीले स्क्वायर रुटमा राख्यौँ भने कति आउँछ? अलिकति मिलन्छ, 3 इन्टु 243 पो हो त, 243 ल यसलाई रुटमा राख्दाखेरि कति आयो? 27, 27 आयो। अब हाम्रो के हुन्छ त? एएम भन्दा के भयो? जिएम ठुलो भयो, कतिले भयो? अब एएम माइनस जिएम गऱ्यौँ भने 123 माइनस 27 कुन कतिले ठुलो छ भनेको छ, कतिले हुन्छ त? अब यहाँ घटायो भने 13मा 7 घट्यो 6, 2, 11मा 2 घट्यो 96। के भयो त? 96ले के भयो? अर्थमेटिक के भयो? AM is greater than GM by 96। यो चाहिँ हाम्रो रिक्वायर्ड हो, देखिन्छ क्या, एन्सर भयो। लु भिडियो कस्तो लागिरहेको छ, मनपर्छ कि पर्दैन? अब मैले आज चाहिँ यो भिडियोमा 8सम्म भयो, अब नेक्स्ट अरू क्वेसन्सहरू नेक्स्ट भिडियोमा गर्छु, हेर्नुहोला।